म तुलसी दिवस। म सानैदेखि नेपाली साहित्यको विशेष गरेर कविता रचनामा संलग्न व्यक्ति हुँ। त्यसै गरिकन नेपाली लोकवार्ता, लोक साहित्य, लोक संस्कृतिको अध्ययन अनुसन्धानको परम्परालाई प्राज्ञिक रूपले अगाडि बढाउने काममा पनि थालनीदेखि नै म संलग्न थिएँ र नेपाली साहित्यको प्रचार प्रसार र त्यसको समृद्धि, त्यसको विकासको निमित्त देशमा, देशदेखि बाहिर रहेका व्यक्तिहरू, संस्थाहरूसँग पनि एक वा अर्को प्रकारले सम्बन्धित भएर उनीहरूको आमन्त्रणमा, निम्तोमा संसारैभरि घुमेको पनि छु। र कुनै पनि जातिको अस्मिता र अस्तित्वलाई अगाडि बढाउने काममा अथवा परिचय दिने काममा साहित्य संस्कृतिको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर नेपाली लोक साहित्य, विशेष गरेर लोकगीत, लोकनाच, उखानतुक्का, गाउँखाने कथा या लोकगाथाहरूको पनि सङ्कलन गर्ने, वैज्ञानिक रूपले अध्ययन र अनुसन्धान गर्ने परम्परालाई निरन्तरता दिएर कार्यक्षेत्रमै गएर विभिन्न जात जातिको हुने इतिहास जो लिखित रूपमा आएको छैन, मौखिक रूपमा उनीहरूसँग हुन्छ, तिनलाई सङ्कलन गरेर नेपालको इतिहासलाई पूर्णता दिने काममा थालनीदेखि नै संलग्न छु। र कविता लेखनको क्रममा अथवा क्रममा म लेखि नै रहेको छु। अब किताबहरू तुलसी दिवसका कविता भनेर मेरो कविता सङ्ग्रह नै एकाडेमीबाट छापिएको पनि छ। एकाडेमीबाटै धिमालहरूको लोक धर्म संस्कृति भन्ने पुस्तक पनि निस्केको छ। त्यसै गरिकन हामीले यो मेचेहरूको पनि गरेका छौँ अथवा जात जातिको इतिहास जो लिखित रूपमा छैन तिनीहरूले मौखिक रूपमा गीत गायनदेखि लिएर गाथाहरूमा सङ्कलित गरेर राखेका कुराहरूलाई सङ्कलित गरेर एउटा मौखिक इतिहासको नयाँ अवधारणा विकसित गरेर त्यसबाट पनि हाम्रा इतिहासमा अहिलेसम्म उल्लेख नगरिएका जातिहरूको इतिहासलाई पनि प्राथमिकता दिएर समावेश गरेर लानुपर्छ। र नेपालको इतिहास भनेको शासन गर्नेहरूको मात्रै इतिहास होइन, त्यहाँ अनि पढे लेखेकाहरूको मात्रै इतिहास होइन, पढे नलेखेकाहरूको पनि जातीय इतिहास र संस्कृति हुन्छ, तिनलाई पनि समावेश गरेर नेपालको इतिहास र संस्कृतिलाई लेखिनुपर्छ र चिनाउने काम गर्नुपर्छ भनेर निरन्तर लागिरहेको छु। लोकगीत भनेको लोकमा प्रचलित गीत अथवा तपाईँ रेडियोमा वा टेलिभिजनमा चाहिँ कुनै गीतको सन्दर्भ उठ्दाखेरि त्यसको रचनाकार, त्यसको सङ्गीतकार, त्यसको गायकको सन्दर्भ आउँछ भने लोकगीतमा चाहिँ लोकै गीत भएको हुनाले त्यहाँ व्यक्ति विशेष नआएर जाति विशेष र निश्चित स्थान मात्रै नभएर तिनीहरू कहाँ कहाँ बसोबास गरी आएका छन् तिनीहरूकै सन्दर्भ र उल्लेख आउने गर्छ अथवा वैयक्तिक नभएर सामूहिक के अरे अपनत्व, सामूहिक रूपमा, सामूहिक रचनाको रूपमा स्वीकार गरिने हुनाले मौखिक रूपमा जो एक पुस्तादेखि अर्को पुस्ता, एक स्थानदेखि अर्को स्थानमा हस्तान्तरित हुँदै जान्छ तिनलाई नै हामीले सामूहिक रूपमा लोकगीत भन्ने गर्छौँ। र लोकगीतभित्र विभिन्न जात जातिको, विभिन्न क्षेत्रको मा अवसरहरूमा गाइने गीतहरू चाहिँ पर्दछन् र ती गीतहरू कोही बाह्रमासे हुन्छन्, बाह्रै महिना गाइने, कोही कोही निश्चित रूपमा कुनै चाडपर्व, कुनै संस्कारहरूसँग प्रत्यक्ष रूपले सम्बन्धित हुन्छन् र अनि त्यही अनि कोही कथा एउटा गीती कथाको रूपमा पनि जस्तो सोरठी भन्यो, घाटु भन्यो, तिनीहरू एउटा त्यस्तै किसिमका अब तराईमा बसोबास गर्ने जाति, पूर्वमा पश्चिममा बस्ने एवं थारूहरूको गीतहरूमा पनि केही आफ्नोपन र निजत्व र स्थानीयता देखा पर्ने गर्छ। र लोकगीतलाई वास्तवमा लिखित रूपमा भन्दा मौखिक रूपमा हस्तान्तरित गर्दै जाने परम्परा प्रबल छ र त्यसैले त्यो जीवित रहेको पनि छ र त्यसमा इतिहासका सन्दर्भहरू हाम्रो इतिहासमा उल्लेख नभएका तर उल्लेख गरिनुपर्ने सन्दर्भहरू पनि आउन सक्छन् र त्यो जातिको विश्वास, सामाजिक, सांस्कृतिक अथवा तिनका रीतिरिवाज, तिनका रहनसहन, तिनका प्रचलन, तिनको मौखिक रूपमा एउटा सुरक्षित रहेको इतिहास, जातीय इतिहास पनि लोकगीतमा सुरक्षित रहन्छ। नेपालको इतिहास भनेको चाहिँ शासन गर्नेहरूको मात्रै इतिहास भएको छ, शासितहरूको इतिहास लेखिएको छैन। राजादेखि लिएर रजौटाहरूदेखि लिएर अहिले आएर नेताहरूकोदेखि लिएर अहिले आएर प्रधानमन्त्री मन्त्री भन्नेहरूको चाहिँ सन्दर्भहरूको उल्लेख र चर्चा र परिचर्चा र प्रचार र प्रसार बढी भएको छ। तर सर्वसाधारण जनता जो गाउँघरमा छन्, जसले आफ्नो परम्परालाई, आफ्नो इतिहासलाई मौखिक रूपमा दर सन्तान हस्तान्तरित गर्दै अगाडि लगिरहेको छ, तिनीहरूको आधारबाट तिनीहरूको जातीय त हामीसँग अहिले 135 भन्दा बढी जात जातिहरू छन्, तिनीहरूको इतिहास लेखिएको छैन। जबसम्म तिनीहरूको इतिहास हाम्रो राष्ट्रिय इतिहासमा समावेश गरिँदैन, नेपालको इतिहास पूर्ण हुन सक्दैन। र हाम्रा ताम्रपत्र र शिलालेख भनेको जो धनीमानी छ, जो केही पढे लेखेका छन्, तिनले लेखाएर राखेका छन् र सर्वसाधारण जनताले आफ्ना कुराहरूलाई त्यसरी लेखाएर राखेको देखिँदैन र छैन र छैन, त्यसरी राख्न सक्ने स्थिति र अवस्थामा पनि छैन। तर त्यसको अर्थ उनीहरूको इतिहास नभएको होइन नि। त्यो इतिहासलाई हामीले नै अवधारणामा परिवर्तन लाउनु पर्यो। इतिहास भनेको लिखित मात्र होइन, मौखिक रूपमा पनि हस्तान्तरित हुन्छ र उनीहरूले लोकगाथाहरूमा, लोकगीतका लामो त्यो कथाहरूमा उनका इतिहासलाई सुरक्षित राखेर अगाडि बढाएका हुन्छन् र तिनलाई हामीले महत्त्व दिएर समावेश गर्नुपर्दछ। यो देश कुनै एक जातिको, कुनै दुई तिन जातिको निजी पेवा होइन। यो देशमा बसोबास गर्ने ती सबै जात जातिको इतिहास समावेश नभइकन यो देशको राष्ट्रिय इतिहास पूर्ण हुँदैन। त्यसकारण शासितहरूको इतिहास, सर्वसाधारण जनताको इतिहास पनि लेखिनुपर्छ र आउनुपर्छ भन्ने पक्षमा म अगाडिदेखि नै वकालत गरेर आइ नै रहेको छु र यसलाई प्राथमिकता दिएर हाम्रा गाउँघरमा बस्ने अथवा भित्री उमा बस्ने तिनीहरूलाई प्रकाशमा ल्याउनु, तिनीहरूलाई प्रकाशमा ल्याउनुको अर्थ हो हाम्रो देशमा लुकेको अथवा सतहमा नआएको जात जातिको अस्तित्वलाई स्वीकृति दिएर तिनीहरूको मौखिक इतिहासलाई पनि हाम्रो राष्ट्रिय इतिहासको अभिन्न अङ्गको रूपमा स्वीकार गरेर अगाडि बढ्ने परम्परा विकसित हुनुपर्छ र अनि तिनका इतिहास पनि स्कुल, कलेजहरू, युनिभर्सिटीमा पढ्ने र पढाउने परम्पराको थालनी पनि गरिनुपर्छ भनेर म अगाडिदेखि नै लागिरहेको छु। हामीले विभिन्न जात जातिको इतिहासमा मैले अघि नै भनिसकेँ, हामीहरूले विशेष गरेर राष्ट्रिय इतिहासमा ती उल्लेख नगरिएका र नआएका र चर्चामा नभएकाहरू जातिको नै वार्ता खोजी नीति गरेर वार्ता प्रकाशमा ल्याउने, त्यही क्रममा मेचेहरूको पनि हामीले गरेको छ। अनि त्यसै गरिकन के अरे धिमालहरूको पनि गरेका छौँ। यी जातिहरूलाई चाहिँ यसको मात्रै होइन, हामी क्रमशः अगाडि बढ्न चाहन्छौँ कि अनि हाम्रो 135 अथवा 125 जात जातिकै नै इतिहास लेखिसकेपछि यो देशको इतिहासले पूर्णता पाउँछ। र यो देशको इतिहास भनेको अघि नै मैले भने खालि राजा रजौटाहरूको मात्रै र माथिल्ला वर्गको मात्रै इतिहास नभएर निम्न वर्गका सामान्य मान्छेहरू र सामान्य जात र जाति जसले मानवीय रूपमा आफूलाई त्यस हदले त्यस ढङ्गले विकसित गर्न पाएका छैनन् तिनका इतिहास पनि समावेश गरिनुपर्छ र मात्रै यो देशको इतिहास पूर्ण हुन्छ भन्ने कुरामा अहिले पनि म वकालत गरेर हिँडिरहेको। कविता म किशोरावस्थादेखि नै लेख्थेँ र कविता कसैको राम्रो कविताले प्रभाव र असर पार्न सक्छ, तर त्यस्तै लेख्नुपर्छ भन्ने पक्षमा छैन। हर कविले आफ्नो कवितामा अरूको व्यक्तित्व र अरूको शैली होइन, आफ्नो शैली निर्मित गरेर आफ्नो आफ्नो व्यक्तित्वलाई विकसित गरेर आफ्नो निजत्व र मौलिकतालाई विकसित गरेर लेखिनुपर्छ र लेख्नुपर्छ भन्ने विषयमा म वकालत गरेर नेपालभित्र मात्र होइन संसारैभरि त्यसको वकालत गरेर हिँडिरहेको छु। र नेपालमा पनि अनि कविताको क्रममा चाहिँ लिखित मात्रै हुन, अब हाम्रो कति थियो पहिला, हाम्रो पढ्न लेख्न जान्ने कति थिए, ती मात्रै हुन्थ्यो। अब हाम्रा जनता तिनका मात्रै इतिहास हुने, त्यो पढ्न लेख्न नजान्ने अथवा तिनलाई पनि समावेश गर्नुपर्छ र तिनलाई पनि समावेश गरेर तिनीहरूलाई पनि नेपालीत्व, नेपालभित्र नेपाली इतिहासको अभिन्न अङ्गको रूपमा स्वीकार गरेर अगाडि बढ्नुपर्छ र त्यो उदार अवधारणा विकसित गर्नुपर्छ र पढ्न लेख्न नजान्ने अथवा गाउँघरमा बसेका अथवा त्यसरी पिछडिएकाहरूलाई पनि महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ र त्यो समय अब आइसक्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो। बिहानको कविता बेग्लै होला, साँझको कविता हुन्छ। त बिहान र साँझको कवितालाई त्यहाँ तुलना गर्ने ठाउँै हुँदैन, दिनको हुन्छ। त्यसकारण हामीले कवितालाई परम्परागत ढङ्गले जुन किसिमले सोचेका छौँ त्यसमा परिवर्तन आइसक्यो। र अनि कवितामा एउटै क्षेत्र, एउटै विषय, एउटै ठाउँ, एउटै जाति, एउटै समस्या आउँछ भन्ने कुरा छैन र त्यसलाई पनि फेरि आफआफ्नो ढङ्गले हेर्छ। र त्यो चाहिँ के हुन्छ त भन्दा कवितामा जहिले पनि नवीनता हुन जरुरी छ, त्यसमा निजत्व र मौलिकता हुन जरुरी छ र त्यो आफ्नोपन कविको हुन्छ र त्यो कविताबाट त्यो व्यक्तिको शैली, व्यक्तित्व चाहिँ चिन्न सकिन्छ। त्यस हदमा म के भन्न चाहन्छु भने मेरा कविताहरू अरूका जस्ता छैनन्, मेरै जस्ता छन्, म नै जस्तो छ। जीवन आफैमा एउटा सङ्घर्षको क्रमिक सिलसिला हो। सङ्घर्ष निरन्तर छ। सङ्घर्ष हात हतियारले पूर्ण भएर लडाइँ लडेर मार्नु र मर्नुपर्छ भन्ने छैन। हाम्रा खाना र लाउनदेखि लिएर, पढ्नदेखि लिएर, व्यक्तित्व विकास गर्नदेखि लिएर आवश्यक जो स्रोत र साधनहरू छन्, हरेक जात जातिका, हरेक परिवारका सदस्यहरूले चाहिँ प्राप्त गरेका छैनन्। ती प्राप्त गर्ने पनि होइन, आफूले लिने हो र आफूलाई चाहिँ त्यस रूपमा बनाउने हो र त्यो बनाउने जो चाहिँ एउटा के अरे सामाजिक तयारी छ नि, अथवा त्यहाँ त्यो जातिले, त्यो स्थानका व्यक्तिहरूले अथवा त्यो स्थानीय सरकारले नै सबैले को सामूहिक प्रयत्नबाट अगाडि बढाउने काममा निरन्तरता हुनुपर्छ र राजनैतिक सदस्यताको कारण अथवा वैचारिक विभेदको कारण हामीले चाहिँ व्यवहारमा पनि विभेद ल्याउनु हुँदैन। हामीले सबैलाई, कोही मान्छे हरेकको नाक, कान, आँखा, हात, खुट्टा सबै हुँदाहुँदै हरेक मान्छे फरक हुन्छन्। तिनीहरूका अनुहार एक अर्कासँग मिल्दैन, तिनका स्वभाव एक अर्कासँग मिल्दैन, तिनका चिन्तन एक अर्कासँग मिल्दैन, तापनि तिनलाई चाहिँ सामूहिक रूपमा समावेश गरेर अगाडि बढ्ने क्रम। अब को मधेसको, को पहाडको, को हिमालको, को पूर्वको, को पश्चिमको भित्र आइसकेपछि हामी यो चिनाउनुको निमित्त मात्रै भनिएको, तर सबै नै ती नेपाली हुन्। चाहे त्यो जुन लुगा लगाएर त्यहाँ, किन हावापानी अनुसार लुगा हुन्छ। अब जाडोमा यति खुट्टा देखाएर यति धोती लाएर त भएन नि, छोप्नु त पर्यो नि, त्यहाँ त छोपिनै पर्छ नि। गर्मीमा फेरि जम्मै छोपेर उनीको लुगा लाएर हिँड्न त मिल्दैन। व्यावहारिकता पनि हुन्छ। उनीको लुगा फाटामादेखि लिएर उनीहरूका गरगहना, उनीहरूको चाडपर्व र विश्वास र आस्थामा त्यो स्थानीय त्यहाँको हावापानी, त्यहाँको प्रचलन, त्यहाँको मूल्य मान्यता अनुसार अगाडि बढ्ने परम्पराले निरन्तरता दिएर अगाडि बढ्नु जरुरी छ। र हाम्रो स्थानीय विकासको क्रममा भौतिक विकासले मात्रै पुग्दैन, मानसिक र आन्तरिक विकास जरुरी छ र त्यही आन्तरिक विकासले भौतिक विकासलाई स्थायित्व दिएर दीर्घजीवी बनाएर अगाडि लान्छ। मैले यो क्रममा तपाईँको उसमा के भनिहालेँ मैले भने, हाम्रो कति अवधारणाहरू छन् जुन लिखित रूपमा स्कुल कलेजहरूमा पढ्ने पढाउने अथवा विश्वविद्यालयमा पढ्ने पढाउने सामान्यतया जो सोचमा चाहिँ परिवर्तन आउन जरुरी छ र उदार हुनु जरुरी छ अनि ढोका खोल्नु जरुरी छ। अझ साँघुरो छ भने त्यसलाई फराकिलो बनाउनु जरुरी छ। त्यो चाहे मानसिक होस्, त्यो आन्तरिक होस्, त्यो बाह्य होस् वा भौतिक होस्, त्यो उदारता र हर नेपालीले समान अवसर पाउनुपर्छ र आफूलाई विकास गर्ने उपयुक्त अवसरहरू उपलब्ध गराउने काममा सरकार वा सामाजिक सङ्घ संस्था वा त्यही जातिका मान्छेले सक्रिय रूपमा क्रियाशील भएर अगाडि बढ्नु आवश्यक छ।